नमस्कार साथीहरू, सदाको जस्तै हामीले पनि नेप्से टुडेमा चाहिँ लिएर आएका छौँ साथीहरू। आज चाहिँ नेप्से चाहिँ तपाईँको फेरि गिरावट आएको छ साथीहरू। सही जहिले हिजो पनि गिरावट देखिराख्नु भएको थियो साथीहरू। आज चाहिँ केही आश थियो, तर आज पनि हुन त राम्रै भइरहेको थियो साथीहरू। आज चाहिँ अप अप ट्रेन्ड हल्का घटबड घटबड चाहिँ भइरहेको थियो साथीहरू। आज फेरि हाम्रो नेप्से चाहिँ तपाईँको 2732.51 चाहिँ रोकिन गएको छ साथीहरू। हेर्न सक्नुहुन्छ माइनस 1.94ले। अब अरू सेन्सिटहरू त के भन्नु साथीहरू, अब बेहाल छ अहिले चाहिँ नेप्से बेहाल छ भन्न पनि मिल्दैन साथीहरू, किनकि गरी खाने भाँडा यही छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ टपमा चाहिँ तपाईँको टिपिएच, युएमआरएच, एसपिसी भयो, जीवन विकास लघुवित्त वित्तीयहरू संस्थाहरू, यिनीहरू चाहिँ टपमै आइरहेको छ साथीहरू। मध्य भोटेकोशीले पनि आज अलिकति गेनरमा चाहिँ एकदम आएको छ साथीहरू। माइलुङ खोला जलविद्युत, मैले अस्ति साथीहरूलाई मेरो अर्को युट्युब च्यानल भएको छ भने मैले त्यसमा केही भनेको थिएँ साथीहरू, त्यो सम्झिनु होला भन्ने आश गरेको छु साथी। सम्झिनु भएको थियो भने चाहिँ आज गर्ने चाहिँ टप टर्नओभरहरू चाहिँ साथीहरू त्यही हो, जेबिएलबिएलए एचडिएलले गरेको छ तपाईँको, एएचपिसी, एनटिसी, अपी, एनएचपिसी, अप्पर एनआइसिआरहरूले चाहिँ एकदमै राम्रो मौका भइरहेको छ साथीहरू। यसको चाहिँ नेसनल हाइड्रो पावरले एनएचपिसी चाहिँ पहिलेको तुलनामा 2-3 महिना चाहिँ एकदमै बढ्न कम भयो साथीहरू। अब टर्न भोल्युम भन्नु भनेको जेबिएलबी, टर्न ओभर भनेको एनएचपिसी, एचआइडिसिएल, एएचपिसी, अपी, निफ्राहरूले चाहिँ एकदमै अहिले चाहिँ त्यस्तो धुम मचायो त के भन्नु साथीहरू। अहिले नेप्से नै घटिरहेछ, त्यही पनि यत्रो उयोमा पनि एकदम स्ट्रगल भइरहेछ भन्नुपर्छ। टप ट्रान्ज्याक्सन भनेको अब त्यही भइहाल्यो साथीहरू। अब अरू एनएचपिसीहरू तिनीहरू नै भए, अपीहरू, निफ्राहरू, यिनीहरू नै चाहिँ एकदम आज टप ट्रान्ज्याक्सन पनि भएछ साथीहरू, एकदम पर्सेन्टमा चाहिँ घटेछ। अरू हामी अब यहाँ टेक्निकल अब एनालाइसिसमा के भन्नु साथीहरू, सदाको जस्तै छ, आज पनि त्यही छ, हात खाली छ साथीहरू, केही सोचे जस्तो भइरहेको छैन। त्यही पनि अब चाहिँ मार्केट अप अप जाने जाने भन्दा भन्दै यहाँ आरएसआई हेर्न सक्नुहुन्छ, भन्दा भन्दा केही होला जस्तो चाहिँ छैन साथीहरू। यो के को कारणले हो भन्दा पनि अहिले देशकै स्थिति अहिले बेहाल छ साथीहरू, के भन्नु अरू त यस्तै छ साथीहरू। अहिले एक्ज्याक्टली मैले पनि यो हुनसक्छ है भनेर चाहिँ म भन्न सक्दिनँ साथीहरू, अहिले जे पनि हुनसक्छ साथीहरू। अहिले तत्कालीन चाहिँ यसो हेर्ने हो भने चाहिँ डाउन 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 गइरहेछ साथीहरू, पहिलेदेखि नै तपाईँको 2900देखि गइरहेछ। त्यही भएर साथीहरू अरू मैले केही देखाउनु भएन साथी, यहीँ हेर्न सक्नुहुन्छ स्क्रिन बक्समै। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ यस कारणले बनाउँछु साथीहरू, एकदम छोटो मिठो चाहिँ तपाईँलाई अपडेट आज हेर्नु भ्याउनु भएको छैन भने चाहिँ त्यसको लागि हो साथीहरू। त्यही भएर मैले चाहिँ एकदम लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, छिटो मिठोको लागि चाहिँ गरिरहेको छु। अझै डिटेल्स हेर्नुभयो भने त तपाईँलाई थाहा छ। त्यही भएर साथीहरू मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अब अझै केही होल्ड एन्ड वाच किन्नु अरू बेच्नु पऱ्यो किन्नु पऱ्योमा बेच्नु त म भन्दै भन्दैन, बेच्नु त म भर्सक मेरो साथीहरूलाई म भन्न चाहन्न पनि, तर किन्नु हुँदाखेरि चाहिँ अझै अलिकति पर्खिनुपर्ने समय आएको छ है भन्ने चाहिँ मेरो धारणा छ साथीहरू। तपाईँको के विचार छ साथीहरू? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू हामीलाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला साथी, हामीसँगै जोड्नुहोला। नेप्से टुडे, जय श्रीराम।